What's up everyone, this is me Soldier. Today I am going to reaction on Jibab versus Maila. यो सङमा चाहिँ धेरै पहिलादेखि रियाक्सन गर्न मन लागिरहेको थियो, तर धेरै विलम्ब भइसकेको छ। तैपनि ढिलै भए पनि यो गीतमा मेरो चाहिँ एकदम सोख भएको हुनाले मैले यो गीतमा चाहिँ रियाक्सन गर्न गइरहेको छु। बल्ल मैले चाहिँ नाम अनुसारको काम गर्न खोजिरहेको छु। मेरो नाम चाहिँ सोल्जर रियाक्सन, तर काम चाहिँ मेरो लिरिकल भिडियो बनाउने थियो। आजबाट नाम अनुसारको काम रियाक्सन भिडियो बनाएर अपलोड गर्नेछु। तपाईँ सँगै बसेर यो भिडियो हेर्ने मेरो रहर आज पुरा हुँदैछ। आउनुहोस्, सँगै बसेर इन्जोय गरौँ।
I'm a soldier. I'm a soldier. Yo.
अब स्टेजमा बोलाउन चाहन्छु म माइला र जिबबलाई।
Okay, let's go.
हल्ला गर्नु पर्यो एकचोटि सबजना।
हल्ला गरिदिउँ, तर म चाहिँ अलिकति हल्ला गर्न नसक्ने स्थितिमा छु होइन, सबैजना सुतिसकेको छ।
मेरो राइटमा हुनुहुन्छ जिबब अनि लेफ्टमा हुनुहुन्छ माइला। एकचोटि हल्ला गर्नु पर्यो। फर्स्ट राउन्ड बिटमा हुन्छ।
तर दुवैजनाको फेसमा अलिकति डर चाहिँ छ है।
जिबब, तिमी जाने हो फर्स्टमा। ल, Roller X, let's get it.
यस, जिबब फर्स्टमा।
First round Jibab, let's get it.
Thug family थगहरू सबैलाई, थग फ्यामिलीले तेरो पारा नदेखा। म भन्दा माथि उड्ने होइन मुजी, काटिदिन्छु पखेटा। तीव्र गति हुने रोग तँलाई फाइन भएको, हाइट छोटो दिमाग बोधो यो माइलाको। एउटा खसी सिङ्गे खाने ज्यान खाइ लाग्दो, प्रतिस्पर्धी गुवाचे रहेछ ल फाइदा भो। नेपालको बुद्धि चाल पिउसले छ खाइरहेको, नेपालको श्रीपेज पिउसलाई छ चाहिरहेको। लेख्दिन now first battle मैले ब्लाइन्ड खाएको, हेर्दिन दाउ म अझै पनि ब्लाइन्डमै हो।
जिबबले माइलालाई मात्रै होइन क्या, जजहरूलाई पनि टुक्च दिइरहेको हुन्छ क्या त्यहाँनिर होइन, साइडमा फर्केर होइन। दामी छ।
ब्लाइन्ड नै चलियो यो खेल्ने चलियो, बुद्धि छ बलियो मातालाई बलियो, हेर्दा छ कलिलो यो रेसमा म ढिलो। सब उल्टो हुन्छ बौलाको कलियो, अब सुल्टो घुम्छ 10 जना बाँकी। हात नमिला होइन तेरो साथी म, भाग कमिला हात्ती ढाल्ने हात्ती म। हामी 10 जना भित्र एउटा हात्ती छ, नाङ्लो ठट्टाइ कसरी तर्साउँछु हात्ती म। नाङ्गो बनाइ तेरो जागिर खाने हाकिम म, बाङ्गो हन्नाइ कसरी पुग्छस् तिमी माथि त। सिकारा भइया छ खाल्टो भित्र चाकिन, सिकारी यो सिकार नलिकन जाँदिन।
अडियन्सहरूले पनि सबले एकदम इन्जोय गरिरहेको छ क्या है। तर जिबबले यतिखेर त्यो दिने बेलामा हुन्छ नि पन्चलाइनहरू एकदम दामी दामी पन्चलाइनहरू दिइरहेको हुन्छ है। तर उसलाई माइलालाई नहेरिकन चाहिँ आफू अन्त्यतिर अडियन्सतिर हेरेर चाहिँ पन्चलाइन दिइरहेको भएर चाहिँ अलिकति त्यो जति हुनुपर्ने होइन त्यति भएन कि जस्तो लाग्छ क्या। जस्तो अब त्यो माइलालाई हेरेर दिइरहेको भए त यतिखेर त हुन्छ नि सबजना मान्छे उ गरिरहेको हुन्थ्यो नि होइन। तर अडियन्सहरूले चाहिँ एकदम फुल्ली इन्जोय लिइरहेको छ क्या। ल हेर्नु यो होइन पुरा दिइरहेको छ, यो पुरा यो कपाल पनि होइन पुरा हल्लाएर दिइरहेको छ नि त होइन, इन्जोय चाहिँ बबाल गरिरहेको छ क्या।
मन थिएन मलाई यस्तो सित दाजिन, हात्ती खोज्दै या वन कुखुरो बासिरा, मैले नै जित्छु नपत्याए बाजी। थुक चाटे होइन गरे खान सल्लाह दिम, को माउ को बाज को चल्ला छिन। हल्ला चाहियो हल्ला क्राउडबाट हल्ला दिम, घोटेर बसिरहेको थिएँ निस्क्यो मेरो हल्ला दिन। पार्सल केला बाज फाल्दा बल्ला सिन, किताब पढ पाना पल्टा पहिला कका छिन, बेस बना बेस्ट बन्न पहिला अ छिन।
मान्छेहरू उभिएर उ गर्न लागिसक्यो है।
अति धेरै छोरा माइले मात्र हल्ला छिन। बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब, सब कुरा सिकिरामा घुमिरहेछ दिमाग। जिनी निस्क्यो मेरो तिनटा इच्छा पुरा हुन्छ, अपुरा सपना छ घोटिरहेको थियो चिराग। पहिलो इच्छा श्रीपेश टाउकोमा ले क्राउन लगा मेरो टाउकोमा ए। दोस्रो इच्छा इन्टरनेसनल खान्छु म, तेस्रो इच्छा यसको टाउको लाने। मिलेन लेभल तेरो बाउ बोला ए, तेरो क्यु तेरो गाउँ बोला ए।
पहिले यो पार्टहरू चाहिँ सबै बाहिर रिहर्सल गरेर चाहिँ कुनै स्टेजमा आएर पर्फर्मेन्स दिइरहेको जस्तो लेभल छ क्या त्यो होइन। सबै उसले चाहिँ अब ऱ्याप दिइरहेको हुन्छ होइन, दिइरहेको हुन्छ, मिलेन लेभल तेरो बाउ बल्ला ए भन्ने बेला बाहिरको मान्छेहरू अडियन्सहरू सबैले ए भनेर कराएर हुन्छ होइन। त्यो भनेको एकदम बेस्ट क्या, एउटा स्टुडियोमा गएर गएको जस्तो फिल हुन्छ क्या। त्यसले गर्दाखेरि पनि यो अलिकति यो जुन लेभलमा मिलेर तेरो बाउ बोला ए भनेको छ होइन, त्यो चाहिँ जुन लेभलमा जान पर्ने थियो त्योभन्दा पनि एकदम माथि पुग्नुको कारण चाहिँ त्यो पनि हो क्या।
सिक्न आइज तेरो बाउकोमा ए, बगाइसके तेरो नाउँ खोलाले।
आए त गाँजा आफ्नै बाउको खाए, एनटिएफ सुत्ने ठाउँ पो पाए, एनटिएफ भावना पो खाए, हल्ला नगर मुची गाउँ कोठाले। कलाकारको कला हेर्दा छिची, बच्चा फुचीहरू टुपाक अनि बिगी, राज गर्ने नीति पुरा एर विधि, काको फुल गायब त्यति चल्छ गिदी, कोइलीसँग डिला हान्न धरी सिकी, जोडा नाइकी मेरो तेरो चाहिँ डिसी, मूर्ख दर्शकहरूलाई चुरोट अनि बिडी, यसको बात सुन्दा हाई हुन्छ बिपी, सब छ चक अफ the top सुन यी भाका, हामी नाइके हाम्रो ठाउँ हाम्रो इलाका, मान्छे चिनाम तँलाई दिन्छु इनाम खाला, यताउता किन डुलिरहेछ यहाँका, मेरो दाईहरूलाई दिउ मैले इसारा, तेरो चिता ताप्न आएको हो इसारा, राजा बन्न लायक बुद्धि चालको यी राजा, जित्ने पागलपन ठिक छैन इरादा, नागमणि आफै बित्दै हिरापा, हिपहपको हावा दिमागमा राखको किरा आ, चुक्दै चुक्दैन अचुक छ निशाना, बुढा होइन भाइ समुद्रको पिराना, मेरो राज्यको छैन कुनै सिमाना, केटाहरू राजधानीदेखि सीमामा, दशा ठिक छैन तेरो चिनामा, एनटिएफबाट आज तँलाई निकाला जा।
बाबा है, अफबिट है, अफबिट अफबिट है, कन्फिडेन्स छ नि। लियो लियो ल लियो, good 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 यार, ह्याट्सअप ब्रो यार, ह्याट्सअप। सब उठिसक्यो यार।
Time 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 Jibab. Round 1 सकिया छैन नि, माइला बाँकी छ,
यस, सकिया छैन, सकिया छैन।
सकिया छैन।
ओ जिबबको हेराइ है।
रेडी हो माइला? रेडी हो
तर माइलालाई छ नि, जुन लेभलमा सुरुमा आउने बेलामा जति नर्भस देखिएको थियो नि होला होइन, देखिन त दुवैजनालाई, माइलालाई पनि नर्भस देखाएको थियो, जिबबलाई पनि नर्भस देखाएको थियो। तर जिबबले त आफ्नो टर्न उसको पुरा भइसक्यो होइन, अब माइलाको टर्न आउँदैछ। तर माइलाको टर्न आउँदाखेरि पनि हुन्छ नि, मैले कसरी पर्फर्मेन्स गर्ने भन्ने ऊ त्यस्तो त्यो अलिकति पहिलाको जस्तो कन्डिसनमा सुरुमा जति ऊ स्टेज इन्ट्री गर्ने बेला जस्तो देखिएको छ नि, ऊ त्योभन्दा एकदम कन्फिडेन्ट हाई भइसकेको जस्तो उसको फेस देखिन्छ कि होइन। त्यही भएर होप माइलाले पनि दामी गर्छ होइन। हेरौँ सुनौँ,
Yeah, always यो बच्चासँग।
माइला?
बच्चासँग हेरौँ है अब।
Let's go
यस,
यही बिटमा कसरी किल गर्छु हेर बाबु। हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो,
हेर्न हेर्न केटा हो।
हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो। हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो चोरायो।
जिबबले पनि इन्जोय गरिरहेछ है, इन्जोय गरिरहेछ, जहिले बच्चा गरिरहेछ है।
हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो। हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो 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 चोरायो। जिब्बा भन्ने चोर एक दुईचोटि बौलायो अनि हरायो यसको स्वर। हेर्न मुला डरायो अनि हरायो यसको जोस। दुई चारचोटि करायो अनि मान्छे नि हरायो। भन्न खोज्छ खरायो पाइला भनी कछुवा। गल्ती गरिस् बाबु तैँले माइलालाई यहाँ चुदा। ससुराली बसेर त भात खाने बटुवा। ऱ्याप भन्न आइस मुजी ओछ्यानमा मुतुवा। दिमाग तेरो 10मा पुरै जेरो, आँखा तेरो जाँचमा पुरै ढेँडो। ल केटो तैँले कसलाई स्टेट दिएको जा बोला केटाहरूलाई सिक
माइलाको बात सुनेर जिबब पनि सक भइरहेछ है एकदमै। फेस हेर्नु न, फेस ल है जिबब। त्यत्तिकै फर्स्ट राउन्डमा नै मैले रिबटल खुवाउँछु भन्ने चाहिँ जिबबको सोच थियो होला नि त होइन। अब माइला झन् कडा भएर निक्लिदियो होइन, उसले चाहिँ हाई पिचमा, माइलाको चाहिँ हाई पिचमा छ होइन, त्यही भएर चाहिँ त्यहाँबाट अब यो ओहो मैले सोचेको भन्दा पनि एकदम डेन्जर मान्छे रहेछ भन्ने सोच्यो होला नि त उसले, जिबबले होइन।
सिङ्गल खेल्यो अनि तेरो चिक्सले अस्ति मात्र सेल्फी लिएको ल नभन भनेको थियो मैले त भनिदिएको। ब्याटल स्याटल मतलब छैन खोल्ने अब पर्छ लिगो। सिरुपाते इकु खाते भए त सनी लियोनको डिल्डो
हिलो
सिल्लो त्यहाँ हिल्लो हुनुपर्ने। ए मान्छे कालो कानमा चालो बुन्ने पालो तेरो आएको चुटको तागो कस्तो चाटो मैले आएको हान्न लाग्यो तात्यो पारो एकदम साह्रो दिनमै तारो हेर पसारो काँचो तारो तेरो ठाडो अनि भाँडो लुगा चाँडो पेट साह्रो टाउको किलो होला फेरि ठुलो पिलो हानिदिन्छु ढुक ढुक माइलाको गोली छिटो जीवको मुख सुक होला फेरि धुलो पिटो मदेखि लुक लुक कामजोरो आउला हिरो निस्किँदैन मेरो बुट टाँसेपछि कुरेसित गर्न जाँदा झारफुक डाक्रीको ड्याङ्ग्रे बिग्रियो हस्पिटलमा कुदाकुद एम्बुलेन्सको टायर फुस्को 10 टाउको राउन्डको पनि म त अर्को रूप हो।
don't touch, don't touch.
ए 10 टाउको राउन्डको पनि म त अर्को रूप हो। ए 10 टाउको राउन्डको पनि म त अर्को रूप हो। केटा हो 10 टाउको राउन्डको म त अर्को रूप हो। अनि यो जस्तो बच्चाहरू चाहिँ मात्र हाकिम दाईको मुख हो। Bitch.
Time, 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 make some noise!
जिबबको अलिकति लयात्मक रूपमा चाहिँ राम्रो थियो, एकदम राम्रो थियो होइन। माइलाको पनि त त्यत्तिकै छ होइन, राम्रो छ होइन। प्लस माइलाको चाहिँ के छ भने अलिकति पिचमा के हाई पिचमा होइन, तर जिबबको राइमिङ लामो लामो राइमिङ छ, एक ठाउँमा अफबिट गएको छ। माइला कुनै पनि ठाउँमा अफबिट गएको छैन। माइलाको राइमिङहरू अलिकति छोटो छोटो राइमिङहरू छ। एकजनालाई चुज गर्नुपर्दा मैले चुज गर्छु जिबबलाई। यो भिडियो धेरै लामो भएकोले मैले पार्ट पार्टमा अपलोड गर्नेछु, बाँकी पार्टहरू पनि हेर्न नभुल्नुहोला। साथै यस्तै रमाइलो रमाइलो थुप्रै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाई लाइक, कमेन्ट एन्ड सेयर गरेर सहयोग गरिदिनुहोला। Thank you and bye, see you on next video.